NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
जनकपुर धाममा छौँ। जानकी माईको जय होस्, हामी जानकी माईको जय होस् भनेर कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ। किन भन्दाखेरि यो ऐतिहासिक धार्मिक स्थल हो र आज हामी जनक चोकमा छौँ। जनक चोकबाट आजको जनता जान्न चाहन्छ कार्यक्रम हामीले सुरु गरिरहँदाखेरि मधेस प्रदेशमा विकास किन भएन, मधेस प्रदेशमा किन प्रगति भएन, किन भ्रष्टाचार भयो, किन कुशासन छ, किन नेताहरूले काम गरेनन् भन्ने बारेमा आज हामी विशेष रूपमा बहस गर्दैछौँ। मैले धेरै पटक यो चोकमा आएर जानकी मन्दिरलाई, जानकी माईलाई साँच्चीकै मैले दर्शन गरेर कार्यक्रमहरू सुरु गरेको छु। इतिहास साक्षी छ हाम्रो देशमा। किन भन्दाखेरि जनकपुर धामले विश्वमा सन्देश दिएको छ, यो धार्मिक पवित्र स्थल हो र यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि आउनुभयो र नेपालको धार्मिक पर्यटनको विकासको लागि जनकपुर धाम गन्तव्य बन्न सक्छ। तर किन आएन पर्यटक जनकपुरमा? जति पर्यटक आउनु पर्थ्यो किन आएन? हामीले किन विकास गर्न सकेनौँ? किन भ्रष्टाचार बढ्यो? किन सडकहरू राम्रोसँग बन्न सकेन? किन पिच हुन सकेन? किन जनकपुरको अवस्था हेर्नुहोस् त, उपमहानगरपालिकाको अवस्था कस्तो छ? किन यो जताततै समस्या छ? जनताहरू ठुलो पीडामा छन् र मधेस प्रदेशमा सबभन्दा बढी विदेशमा जान्छन् वैदेशिक रोजगारीको लागि। किन युवाहरू किन विदेशमा गए? किन हामीले रोजगारी दिन सकेनौँ? किन हामीले मधेसको जन्मभूमिलाई यो उब्जन गर्ने ठाउँ हो, यो ठाउँमा हामीले किन कृषि क्रान्ति गर्न सकेनौँ? किन हामीले किसानहरूको पीडालाई सम्बोधन गर्न सकेनौँ? किन बेलैमा मल दिन सकेनौँ? हामीले बेलैमा किन यहाँ सिँचाइ गर्न सकेनौँ? किन हामीले त्यो उन्नत जातको बिउहरू ल्याएर हाम्रो देशलाई कृषि क्रान्तिको चाहिँ जग बनाउन सकेनौँ? मधेसको भूमिलाई यति राम्रो अन्न उब्जन हुने ठाउँ छ मधेसमा। के हुँदैन मधेसमा? सबै कुरा हुन्छ, तर किन हुन सकेन मधेसमा? मधेसमा धेरै राम्रा नेताहरू पनि जन्मे नजन्मेका होइनन्, तर मधेसले प्रगति गर्न सकेन, मधेस प्रदेशले विकास गर्न सकेन, देशले विकास गर्न सकेन। हाम्रो देशमा विकास किन भएन? हाम्रो देशमा खालि किन भ्रष्टाचार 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 भयो? किन कुशासन छ? कुशासन खोइ त सुशासन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम राष्ट्रपति राम, तपाईँलाई थाहा छ, रामवरण यादवको क्षेत्र हो यो। र रामवरण यादवले यहाँबाट चुनाव जित्नुभयो, मन्त्री पनि बन्नुभयो, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति पनि बन्नुभयो। यो महेन्द्रनारायण निधिको पनि क्षेत्र हो। यो भूमिले धेरै राम्रा नेताहरू जन्मायो, धेरै राम्रा असल नेताहरू जन्माएको छ। इतिहास साक्षी छ, म त्यतातिर जान चाहन्न। हाम्रो देशमा धेरै राम्रा असल नेता मधेसबाट जन्मे, तर अहिले आएका नेताहरूले किन काम गर्न सकेनन्? राष्ट्रिय राजनीतिमा मधेस प्रदेशको उपस्थिति छ, नभएको होइन, हरेक क्षेत्रमा हुनुपर्थ्यो, तर छैन। किन छैन? किन समावेशी छैन? किन नेपाली सेनामा मधेसीहरू छैनन्? किन सुरक्षा निकायमा मधेसीहरूको पहुँच छैन? किन कर्मचारी तन्त्रमा मधेसीहरूको पहुँच सशक्त र प्रभावकारी हुन सकेन? त्यसैले आजको कार्यक्रममा हामी जनताको बारेमा, जनताको समस्याको बारेमा, जनताको समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी चर्चा गर्न चाहन्छौँ। र अब हामी जनतालाई दिन चाहन्छौँ। जनतालाई ल भन्नुहोस् तपाईँ, अब तपाईँ आफ्नो प्रश्न सोध्नुहोस्, किनभने हाम्रो कार्यक्रममा यहाँ सुन्नुहोस्, म साथीहरू, म यहाँ अतिथि देवलाई, साथीहरू सुन्नुहोस् है, सुन्नुहोस् एकछिन एकछिन एकछिन, म यहाँ आसन ग्रहण गराउँछु। मधेस प्रदेशका सभामुख हुनुहुन्छ रामचन्द्र मण्डलजी, त्यसै गरी नेपाली कङ्ग्रेस नेता जीवननाथ चौधरीजी, आइपुग्नु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय लोकसभाका नेता हुनुहुन्छ परमेश्वर यादवजी शाह, परमेश्वर शाहजी, सरी है, परमेश्वर शाहजी। त्यसै गरी अर्का नेता हुन्छ, तपाईँहरू सबैलाई थाहा छ, यहाँ धेरै नेताहरू हुनुहुन्छ होइन। जितेन्द्र महासेठजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, आसन गर्नको लागि जितेन्द्र महासेठ। त्यसै गरी अर्का नेता हुनुहुन्छ इन्जिनियर एसोसिएसनको अध्यक्ष गौरी पण्डितजी र अन्य समाजका अगुवाहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। हामीले आज नेता भन्दा पनि यहाँ बुद्धिजीवीलाई र जनताहरूलाई बोलाएका छौँ र यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब जनताको प्रश्न के छ र तपाईँहरूको समस्या के छ, म आफ्नो कुरा राख्न आग्रह गर्न चाहन्छु।
जनकपुर नगर पालिका में हम 24 नंबर वार्ड में रहै छी। बसहिया में हमरा सबके जे भेलै निर्वाचन भेलै, जे भेलै से भेलै, ओकरा अथी भऽ गेलै, मतलब एमाले के जीत जीतलै। लेकिन हमरा सबके कोनो नेता हो, नेता के अभी देश हमर वास्तविक में नेता के अंडर में चलि गेलै, बुझलियै? नेता सबके अंडर में चलि गेलै। आइ कोनो चीज हम योजना दै छियै गाँव में, चाहे पालिका में दै छियै, लेकिन ओकरा देखे नहीं जाइ छी कोई कि ई ठीक बनैले है कि न बनैले है। हमरा अभी वार्ड में मतलब प्रदेश सभा से कते कते लाख रुपया आयल, 20 लाख की 25 लाख आयल, लेकिन ओकर दुर्गति यहाँ जाके देख लियौ। आयल समाज के हम एतबे कहब, खाली देख लियौ। और तो एकटा हमर व्यक्तिगत समस्या है, एकरा 9 महीना पहले निवेदन देली वार्ड में, ओ सचिव ओ अध्यक्ष रख कऽ अभी तक ले हमरा कोनो सुनवाई नहीं देलक। फेर सरिया के कहलक हेरा गेलै, तऽ फेर हम सब 3 भाई मिल के फेर निवेदन देली। एकटा हमरा समस्या है जे हमरा ओहि गांव के एको आदमी जे कहि देतै कि एकर जमीन नहीं है तो हम उ जमीन छोड़ि देबै आ ई संस्था के सौंपि देबै। जनकपुर संस्था में जे होतै नगरपालिका में हम सौंपि देबै। लेकिन ओ सब कहै छै, लेकिन एकटा जिम्मेवारी व्यक्ति जे वार्ड अध्यक्ष है से लेकिन अभी तक ले नहीं कहलक। और एकटा बात और है भारतीय नागरिक के लिए,
तपाईँ आफ्नो कुरा राख्नको लागि छ नि, समय एकदम सकिएको छ है।
हाँ, तो पहले अपन जनता पहले ठीक, तब से नेता ठीक। जनते के नहीं सुविधा देबै, हमरा व्यक्ति के मतलब जनता के काजे नहीं भऽ रहल है। कोनो भी चीज का जनता के नागरिक के समस्या है ओकर काज नहीं भऽ रहल है। तो जनता कथी कहै छियै? जनता तऽ सब दिन करते है, लेकिन जनता के आइ तक मिली है ना कुछ। जेकरा मान मिलक चाही, जेकरा आदर मिलक चाही, तेकरा कुछ नहीं मिली छै। अभी के हमरा युवको सब में बहुत कमी है कि मतलब जथाभावी जे पहलक जहां पहलक से बच देलक। एहि सबके लागि धन्यवाद। हम खाली एतबे कहब कि हमरा गांव में जाके जे विकास भेलै से सब आदमी जाके देख लियौ, ओ नीक भेलै कि नहि भेलै।
Thank you so much, thank you so much. तपाईँको समय सक्यो,
एतबे दू बात सब कहब। हमर नाम भेल शेख नसीर, नेपाली कांग्रेस के कोषाध्यक्ष वार्ड के छियै हम, सेहो हम छियै। लेकिन अभी तक ले पार्टी के हमरा बहुते जनता सब गेल, खाली की कहै छै, ए आइ फलाना ठमन मीटिंग हो कथी के बारे में, तऽ ई क्रिया ठीक। आइ दोसर ठमन जाइ छै तऽ कहै छै ई कथी के बारे में हो, तऽ गांव विकास के समय। हमरा कै मिनट के समय दै छी, बजे के देबै तऽ बजे दिअ, आ नहि बजे देबै के तऽ छीन लू।
तपाईँको समय सक्यो, समय सक्यो, समय समय सक्यो।
धन्यवाद। अल्लाह ठीक है।
सुने पर्ने बात, जनता के बात सुनू।
हेलो। सब नेता सब नेता के चाय पान खर्चा हम देबै, हमरा गांव में जाके देखो कि उ की भेलै, नीक भेलै कि खराब।
भऽ गेलै, भऽ गेलै। आदरणीय मंच पर आसीन माननीय सभासद सब, प्रस्तोता ऋषि धमला जी, हम विजयकांत झा एहिठाम के नागरिक समाज एकटा हम हेडमास्टर रिटायर छी। हम शिक्षक संगठन के केंद्रीय वरिष्ठ उपाध्यक्ष सेहो रिटायर छी। हमर कहक हम छोट में बाजब अनुमति के साथ। हम दूटा प्रश्न मात्रे करबै जे राष्ट्रीय राजनीति के सवाल में अहाँके की कहै छै, हम सुनऽ में आयल है कहाँ हम मीडिया अनुसार देखै छी स्रोत में जे कहाँ जे हम प्रत्येक प्रत्येक साल जे अहाँके जे बजट जे अबै छलै जे संसदीय कोटा में से ओहिमे से कहाँ दन बजट जे छै से 20% 30% सब ई सब कमीशन लऽ लऽ कऽ ठेकेदार हाथे बेच लै छलैए। ओकर विकास की सब भेलै, संघीय अदालत ओकरा बदल कऽ देलकै। अहाँके ओ खुशी के बात है, जनता के लेल खुशी के बात छै। ताहि दुआरे ई अगर यह अवस्था जे रहतै, आइ जे बांग्लादेश में अवस्था भेलैया से अवस्था नेपाल में होबक चाही, जनता उतरतै। धन्यवाद। एकर जवाब चाही मान्य सबसँ, मधेसी खास कऽ कऽ मधेसी जे सांसद सब छथि जे भजा कऽ जे गेल छथि सीढ़ी पकड़ि कऽ, ओकर जवाब चाही जनता के बीच में।
नमस्कार सबैजनामा। हम लेकिन मैथिलीए में कहब। हमर नाम त्रिलोक महतो, हमर घर कमला नगरपालिका वार्ड नंबर 6। आ खास कऽ हमसब कमला से पीड़ित लोक छी, ताहि दुआरे हम खास कऽ कऽ मधेश के लाइफलाइन धनुषा सिरहा जोड़ऽ वाला जे कमला पुल एक बेर ठेकेदार सब बनेलक, उद्घाटन के 15 दिन रहा तो कमला नदी से ओकर टूटि गेल। तकर बादो में पुनः केंद्र सरकार से प्रदेश सरकार से निरीक्षण कई कई बेर भेल। हमसब देखै छी ओहिठाम घर है, कई कई बेर निरीक्षण भेल, आइ बनत डेट तोकाइए, काल्हि बनत डेट तोकाइए, लेकिन अखनो तक अखनो ओहिठाम आइयो भिनसर में हम देख के एलियै जे ओहने के ओहने अवस्था छै, जे 5 बरस जेहने टूटल के अवस्था रहे ओहने के ओहने छै। एहि विषय में एकरा केंद्र सरकार, प्रदेश सरकार संपूर्ण गोटे और एहि भेग के सिरहा धनुष नगरपालिका गाउँपालिका के जोड़ल लाइफ लाइन जे पश्चिम साइड के बांध है, वो बांध के अवस्था जर्जर है, तै पर केंद्र सरकार के ने कोनो निगाह है, ने प्रदेश सरकार के निगाह है, आ ने स्थानीय सरकार के कोनो निगाह है। वही पर तुरंत के तुरंत आदरणीय रामचंद्र मंडल जी छथिन सभामुख, एहिमे तुरंत उसके एहि मंच से एगो वचनबद्ध होइ जे ओहि के पक्कीकरण बा ओकर पुनः निर्माण चाहे ओकर ओहि पर बांध तऽ बनल छै, बांध भारत सरकार से बनलै 10 बरस 8 बरस पहिले, लेकिन ओकर बनि गेलै अनेर गाय के राम रखवाला तेहन अवस्था छै। ओहि पर जे कि नितान्त आवश्यक है लाइफ लाइन के, यदि राति में किनको समस्या होइ छै तऽ जनकपुरो आबऽ में 3 घंटा समय लगै छै, लेकिन भारत के इंडिया में जाय के लेल 20 मिनट 25 मिनट 13 किलोमीटर 12 किलोमीटर के डिस्टेंस है, तऽ 15-20 मिनट में ओहि रोड दऽ कऽ यदि जे भऽ जाय तऽ उपचार के लेल जेतै, लेकिन ताहिके बावजूदो ओहि पर नहि ध्यान आकर्षण है। तेसर बात, दूटा बात छल, तेसर बात है जे यदि आब जनता जागरूक भऽ गेल है, बांग्लादेश के देखलकै, भारत के पत्री चमक रहल जे बेगम खालिदा जिया के ओहिठाम शरण नहि देलकै, ओहो भगबऽ चाहै छै। कैला जे एहन अवस्था देख रहल छी, यदि नेपालो में आब जे एहन किसिम के यदि जे लापरवाही होते जम्बो जेट के मंत्री, सभामुख जी के हम ध्यान आकर्षण करबै छी जे मंत्री तऽ मंत्री, आ ई कोन मंत्री यौ, सहायक मंत्री, राज्य मंत्री, कैला 20-20 गोरा कैला 12 गो मंत्रालय आ 20 गो मंत्री, एना कहीं भेलै? ई सब अपना आसे पासे कार्यकर्ता के भरोसेपन करला, भारपन करला है। ई सब के बंद कयल जाओ आ जनता के जे मांग है असली ते विषय पर चल जाओ, नहीं तो बांग्लादेश के अवस्था नेपाल में हो से हम सतर्क करबऽ चाहै छी एहि जनता जान चाहन्छ कार्यक्रम ऋषि धमला सर के माध्यम से। आ सैल्यूट करै छी हम ऋषि धमला सर के जे एहि मध्य प्रदेश में आबि कऽ जे ई प्रत्यक्ष प्रसारण के लाइव के हमरा सन से एगो निमुखा जनता के जे हाथ में माइक धरलखिन, पुनः हम ऋषि धमला सर के सैल्यूट करै छी। धन्यवाद, नमस्कार।
अब म रामचन्द्र मण्डलजीलाई माइक दिन चाहन्छु। एकछिन एकछिन।
धन्यवाद जनता जनार्दन महोदय। धन्यवाद जनता जनार्दन महोदयहरू। मुख्य रूपमा अब दुईटा क्वेसन, दुईटा प्रश्न यहाँनिर आएको छ। एउटा त अब बसहियासँग सम्बन्धित र अर्को चाहिँ तपाईको कमला नगरपालिकासँग सम्बन्धित। यहाँनिर बसहियामा हिजो र आज, हिजो र आज हामीले कमला पुल मैले बुझे, हिजो र आजलाई हामीले कम्पेरेटिभली अर्थात् तुलनात्मक हिसाबले अध्ययन गर्न जरुरी छ।
कमलापुर नदी, पुलको पुल, कमलापुर पुल,
संघीय लोकतान्त्रिक गणतन्त्र देशमा स्थापित भइसके पछाडि देशको प्रगति र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित हुनुभन्दा अगाडिको पोजिसन हाम्रो देशमा के थियो त्यसलाई निहाल्न जरुरी छ। हुन त नयाँ जेनेरेसनका युवाहरूलाई चाहिँ तपाईको नयाँ वस्तुगत स्थिति जानकारी छ। हामीले हिजो पनि देख्यौं र अहिले पनि देख्दैछौँ। अहिले चाहिँ तपाईको जनकपुरलाई नै हामीले विचार गरौँ विकासकै क्षेत्रमा पनि हिजो र आजलाई विकासकै चाहिँ तपाईको तुलनात्मक स्टडी गर्ने हो भने आकाश पतालको अन्तर तपाईँ देख्नुहुन्छ। बसहियामै चाहिँ तपाईँको बसहियाबाट चाहिँ तपाईँको मठियानीसम्म पिच रोड गएको छ। गाउँमा चाहिँ तपाईँको सहरमा पिच हेर्न गाह्रो थियो, आज चाहिँ तपाईँको पिच गएको छ। बसहिया स्कुल मोडेल स्कुल आज चाहिँ जनकपुरमा मात्र होइन, पुरै चाहिँ धनुषा जिल्लामै नमुना स्कुलको रूपमा इस्टाब्लिस छ। काम भएकै छैन भन्ने त होइन, तर पनि चाहिँ तपाईँको सन्तोष चाहिँ हामीले गर्नु हुँदैन। त्यस्तै चाहिँ तपाईँको हिजो हाम्रो कमला पुल बनेका थिएनन्, ठेकदारहरूले बदमासी गरे। सरकारको दोष भन्दा पनि ठेकदारले त्यहाँका कर्मचारीहरूको निगोसिएसनमा ठेकदारहरूले बदमासी गरे, बदमासी गर्यो। अब फेरि चाहिँ तपाईँको कमला पुल बनाइने प्रतिबद्धता छ। पुरानो ठेकदारलाई चाहिँ क्यान्सल गरिएको छ, कालो सूचीमा राखिएको छ र पुनः चाहिँ तपाईँको दोस्रो टेन्डर लगाएको छ सायद, त्यो स्थिति छ। त्यस्तै चाहिँ तपाईँको कमला नहरलाई के अरे कमला नदीलाई व्यवस्थापनको लागि दुवैतिर इम्ब्याकमेन्ट निर्माणको लागि, तटबन्ध निर्माणको लागि कमला प्रोजेक्ट चाहिँ तपाईँको एउटा छुट्टै प्रोजेक्ट चाहिँ इस्टाब्लिस सरकारले गरेको छ, यानि देशले। तर मुख्य रूपमा मैले चाहिँ निवेदन गर्न के खोज्छु कि यहाँनिर चाहिँ तपाईँको प्रदेश सरकारले गर्ने काम, स्थानीय सरकारले गर्ने काम र केन्द्र सरकारले गर्ने काम चाहिँ रेक्टिफाई हुन जरुरी छ। त्यसलाई चाहिँ छुट्याइन जरुरी छ। यदि त्यसलाई छुट्याउन सकिएन भने सबले सबलाई दोष मात्र थुपार्ने काम गर्छ। स्थानीय सरकारको काम कर्तव्य के हो, उसको चाहिँ कुन कुन सडक उसको जिम्मामा छ, उसले ती सडकहरूमा काम गर्यो कि गरेन। त्यस्तै प्रदेश सरकारको चाहिँ कुन कुन सडक उसको जिम्मामा छ, कुन कुन चाहिँ काम गर्नुपर्ने हो, त्यो चाहिँ तपाईँको उसको के मातहतमा छन्। त्यस्तै केन्द्र सरकारको मातहतमा भएका विकासका निर्माणहरूको चाहिँ के छन् र त्यसको लेखाजोखा कसरी गर्ने, यी यावत विषयवस्तुहरूको बारेमा हामीले छुट्याएर चाहिँ तपाईँको लेखाजोखा गरेनौँ भने एकले अर्कोलाई आरोप लगाउनु बाहेक हामी चाहिँ केही हेर्दैनौँ। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसके पछाडि हाम्रै देशमा जे गर्नुपर्ने हो त्यो गर्दैनन्, जे नगर्नु पर्ने हो त्यो गर्छन्, जसको कारणले निराशा छ। अब यहाँनिर प्रहरी चाहिँ तपाईँको प्रदेशको आफ्नै हुनेछ, सबै स्थानीय तहहरूले चाहिँ तपाईँको प्रहरीहरू भर्ना गरे, तर चाहिँ प्रदेश सरकारसँग प्रहरी छैन। कसको दोष, कसले समायोजन गरिदिनु पर्ने, त्यो भएको छैन। त्यो चाहिँ तपाईँको व्यवस्थापन गर्ने काम चाहिँ कसको हो, त्यसलाई जिम्मेवार बनाउन जरुरी छ। त्यस्तै चाहिँ तपाईँको कर्मचारी समायोजन ऐन छ, कर्मचारीहरूको बारेमा कसले चाहिँ तपाईँको त्यो ऐन ल्याइदिने, त्यसलाई व्यवस्थापन कसले गरिदिने, जो जो जसको जिम्मेवारीमा छ ती जिम्मेवारी पूर्ण अर्थात् जिम्मेवारीका साथ उसले काम गरिदियो भने सरकारहरू आफ्नो चाहिँ ट्र्याकमा अगाडि बढ्छ। त्यो काममा चाहिँ डिस्टर्ब हुने बित्तिकै चाहिँ समस्या भएको छ। अहिले पनि हाम्रो देश चाहिँ तपाईँको एउटा स्थिर हिसाबले अगाडि नबढेको अवस्था छ, जसको कारणले चाहिँ समस्याहरू भएको हो। तर म निवेदन के गर्न चाहन्छु,
समस्या छ, विकास भएन मधेस प्रदेशमा, भ्रष्टाचार बढ्यो सभामुखज्यू,
भ्रष्टाचार बढेको छ। हेर्नुहोस्, भ्रष्टाचार हिजो पनि थियो, जिल्ला विकासमा चाहिँ हामीले देख्यौँ। म भ्रष्टाचारको पक्षपाती होइन, हेर्नुहोस्, तर यसले निरन्तरता पाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि भ्रष्टाचार चाहिँ सुन्नुहोस्, भ्रष्टाचार चाहिँ तपाईँको यानि निर्मूल हुनुपर्ने हो।
तर बढी भ्रष्टाचार भयो गाउँपालिकामा नगरपालिकामा।
जब संघीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि भ्रष्टाचार चाहिँ निर्मूल हुनुपर्ने हो, सुशासन कायम हुनुपर्ने हो, तर सुशासन कायम भएन। अहिले पनि चाहिँ तपाईँ जानुहोस् सिडिओ कार्यालयमा, एउटा चाहिँ प्रतिलिपि नागरिकताको लागि महिना दिन चाहिँ कुद्नु परेको हुन्छ। हामी सभामुखले रिकमेन्ड गर्छौँ, मान्दैन। हेर्नुहोस्, प्रतिलिपि लिनलाई चाहिँ महिना, यहाँका नेताहरू कस्ता छन् कहिलेकाहीँ मलाई पनि चाहिँ तपाईँको झोक चल्छ, जिल्लाका नेताहरू के कुरो गर्छन् के गर्छन्, दिन दिनहारे डकैती छ। त्यहाँनिर नेता छैन, हेर्नुहोस्, त्यहाँनिर मालपोतमा छ, नेता छैन, सबै पसलहरू चाहिँ खोलेका छन्, सबै मान्छे जान्छ, पैसा बुझाउँछ अनि चाहिँ आफ्नो काम गराउँछन्। यी यावत जुन समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ तपाईँको जनताले चाहिँ तपाईँ सुन्नुहोस्, यी समस्याहरूलाई चाहिँ तपाईँको अलि ध्यान दिन जरुरी छ।
सभामुख, म सभामुख मार्फत सुन्नुहोस् है साथीहरू, जनताको सुन्नुहोस् है, जनताको सुन्नु।
हेर्नुहोस्,
सभामुखज्यू, यहाँ नेताहरू पनि हुन्छ, म उहाँहरूलाई दिन्छु, बुद्धिजीवी पनि हुनुहुन्छ। मधेस प्रदेशको सबभन्दा ठुलो समस्या भनेको परियोजना बिक्री हुन्छ क्या, विकासको परियोजना बिक्री हुने ठाउँ भनेको मधेस प्रदेश भयो। त्यसैले गर्दाखेरि परियोजना कसरी बिक्री भइरहेछ भन्दाखेरि कसैले 2 करोडको परियोजना लिएर आयो भने जम्मा काम हुन्छ 50 लाखको, अरू सबै पैसा गोजीमा हुन्छ, अनि कसरी विकास हुन्छ? त्यसैले त्यसलाई रोक्नु पर्यो। मधेस प्रदेश
व्यवस्थापिकालाई प्रतिनिधित्व गर्दैछु। हेर्नुहोस्, मेरो काम चाहिँ त्यो होइन, मेरो काम चाहिँ व्यवस्थापिकालाई प्रतिनिधित्व गर्ने हो। यहाँनिर चाहिँ तपाईँको मन्त्री परिषदको कुनै सदस्य यहाँनिर उपस्थिति हुनु पर्थ्यो र तिनीहरूले जवाब दिनु पर्थ्यो, अनि चाहिँ तपाईँको समय सान्दर्भिक पनि हुन्थ्यो। र त्यसमा चाहिँ तपाईँको हामी कहाँ आएपछि हामीले गर्यौं अस्ति, हामीले चाहिँ सदनमा रकमान्तरका विषयवस्तुहरू, सदनमा चाहिँ तपाईँको अब भनौँ नि अब कन्डिसनल सशर्तका योजनाहरू चाहिँ तपाईँको कुनै निश्चित पालिकामा निश्चित क्षेत्रमा चाहिँ सेन्ट्रलाइज हुँदाखेरि मैले चाहिँ तपाईँको दृढताका साथ त्यसलाई चाहिँ तपाईँको पास र फेल गरे, यानि निर्णयार्थ पेश गरे र त्यो सरकार कहाँ जान्छ र त्यो चाहिँ तपाईँको जसले चाहिँ कानुनी गडबडी गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले चाहिँ तपाईँको अनियमितता गर्छ, जसले चाहिँ सुशासन कायममा समस्या क्रिएट गर्छ, त्यसलाई सरकारले चाहिँ तपाईँको कारबाही गर्नुपर्छ। त्यसकारण यसमा चाहिँ सरकारको उपस्थिति हुनुपर्थ्यो, त्यो चाहिँ नहुनु एउटा चाहिँ मेरो बुझाइमा चाहिँ म्यानेजमेन्टको एउटा समस्या हो कि भन्ने लाग्छ मलाई।
हामीले मन्त्रीलाई बोलाएका थियौँ, कतिपय मन्त्रीहरू आउनु भएन। म अब परमेश्वर शाहलाई माइक हस्तान्तरण गर्न चाहन्छु संक्षिप्त 3 मिनटमा। किन भन्दाखेरि मधेसमा किन विकासको परियोजना बिक्री हुन्छ, किन, के कारणले, दोषीको
सबभन्दा पहिला त तपाईँलाई धन्यवाद छ, यो मधेसको राजधानी जनकपुर धाममा आएर जनतासँग साक्षात्कार कार्यक्रम गरिराख्नु भएकोले। म सबभन्दा पहिला तपाईँसँग मेरो प्रति प्रश्न छ, मधेसमा भ्रष्टाचार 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 गरेर तपाईँ नेपाल सरकारको एजेन्टको रूपमा आएर यो संघीयतालाई समाप्त गर्ने हिसाबले कुरा गरिराख्नु भएको छ कि होइन भने नेपालको संविधान तपाईँले पक्कै पढेको हुनुपर्दछ। नेपालको संविधानले संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको अधिकार क्षेत्रको सूचीकृत गरेको छ। प्रदेश सरकारले के के गर्नुपर्ने हो, स्थानीय सरकारले के के गर्नुपर्ने हो, संघीय सरकारले के के गर्नुपर्ने हो। अब यहाँ त हामी हौचपौच बनाइदिन्छौँ, खिचडी बनाइदिन्छौँ कि यस्तो जोरले तपाईँ भन्नुहुन्छ लाग्छ त्यही कुरा सत्य हो, तर होइन, तर होइन। हामी अहिले पनि भन्छौँ अख्तियार कसले हेर्ने गरेको छ? संघीय सरकारको मातहतको कुरा हो। के अख्तियारले जो भ्रष्टाचारी छन् तिनीहरूलाई कारवाही किन गर्दैनन्? नेपाल सरकारको प्रतिनिधि को हो यहाँ चाहिँ त भ्रष्टाचार हेर्ने? सिडिओ। सिडिओले किन हेर्दैनन्? सिडिओले त्यो कारवाही किन गर्दैनन्? त्यसैले म के भन्न चाहन्छु भने हुँदै नभएको अधिकारको बारेमा प्रदेश सरकारलाई गाली गर्ने, स्थानीय सरकारलाई गाली गर्ने र जनतालाई गुमराह गर्ने यो संघीयता विरोधी आचरण हो। म अहिले पनि खण्डन गर्न चाहन्छु।
होइन। संहिताले हाम्रो देशमा विकास गर्यो त विकास गर्यो।
होइन, तपाईँले संघीयता, म तपाईँलाई भन्छु धम्मा सर, म तपाईँलाई भन्छु, मेरो कुरा सुन्नुहोस्, म भन्दैछु, कुरा सुन्नुहोस् न पुरा, पहिला मेरो कुरा सुन्नुहोस्।
सुन्नुहोस् न परमेश्वरजी, ल ठिक छ, संहिताले देशमा विकास दियो त अधिकार दियो। सुन्नुहोस्, आज एउटा सुन्नुहोस्, म एउटा कुरो भन्छु, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई भन्छु म।
म तपाईँलाई भन्छु, नेपालको इतिहास हेर्नुहोस्, 250 वर्षभन्दा बढीको यो राज्य हो। संघीयता आएको कति वर्ष भयो? मुस्किलले संघीय सरकारको संरचनाले भन्यो भने 7 वर्ष पनि क्रस गरेको छैन। यो संघीयताको हिसाबले हेर्नुपर्छ।
त्यसो संहिताले 20जना मन्त्री बना भनेको छ त, 20जना मन्त्री बना भनेको छ।
म भन्न दिनुहोस्, प्लिज भन्न दिनुहोस्। होइन, हामी त्यसको पक्षपाती होइन, तर हामी सुन्नु, म
अनि सुन्नुहोस् न, मधेस प्रदेशमा किन चाहियो 20जना मन्त्री?
तपाईँ हो, म भन्दैछु, तपाईँले जनतालाई यो किन भन्नुहुन्न?
जनताको सेवा सुविधा दिउँ न, जनतालाई सेवा सुविधा दिउँ, किन भन्दिनँ?
होइन, तपाईँ भन्नुहुन्न। यो संविधान निर्माण गर्ने ती तत्त्वहरूले मधेस प्रदेश संख्याको 20% सम्म मन्त्री बनाउँछन् भन्ने कसले लेखेको हो यो कुरा? त्यो संविधान बनाउनेहरू लेखेको हो नि। अनि दोष त यहाँको जनताले दिने, त्यस्तो निर्णय गर्ने, त्यस्तो संविधान लेख्ने, अनि गलत संविधान बनाउने।
त्यसो भए सुन्नुहोस्, त्यसो भए मन्त्री जति बनाएर हुन्छ, त्यसो
अनि एक कुरा चाहिँ गर्ने, हामी सुन्नुहोस्, जहाँ मूल धारा नै चाहिँ तपाईँको फोहोर हुन्छ भने हामी अन्य धारामा चाहिँ सफा पानी खोज्छौँ।
भए तपाईँहरू छ नि बढी मन्त्री बनाएर लुट्ने।
यो संविधान नै त्रुटिपूर्ण हो। हामी सुरुदेखि भन्दै आएको छौँ, जसको आज फाइदा अरूले उठाउँदैछन्। यहाँका जनताले संविधानलाई, यहाँका कानुनलाई, जो संघीय सरकारले अहिले हाम्रो सभामुखजीले भन्नुभयो हामी कानुन बनायौँ, सबभन्दा पहिला प्रहरी ऐन,
त्यो लागू भएन, त्यसको बारेमा तपाईँ एकचोटि पनि भन्नुहुन्न, जनतालाई भन्नुहुन्न, यहाँ आएर भन्नुहोस् यो सङ्घीय सरकारले केही गरेको छैन, यो गर्न दिएको छैन।
सबभन्दा बढी बस मैले गरेको छु। हेर्नुहोस्, आज पनि बेलुका हेर्नुहोस्, आज तपाईँ छ नि, आज मुख्यमन्त्री सुन्नुहोस्, परमेश्वर सुन्नुहोस्, सुन्नुहोस्, परमेश्वर सर सुन्नुहोस्, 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 तपाईँले सुन्नुहोस्, तपाईँले बोल्नुभयो, सुन्नुहोस् परमेश्वरजी, सुन्नुहोस्, सुन्नुहोस्, सबभन्दा बढी प्रहरीको ऐन छ नि, कर्मचारीलाई अधिकार दिनुपर्छ।
सबभन्दा पहिला हामीले कर्मचारी सम्बन्धी कानुन बनायो, अहिलेसम्म समायोजन हुन सकेन, त्यो कुराहरू भन्न सक्नुहुन्न तपाईँले।
मध्य प्रदेशमा आज मुख्यमन्त्रीले कर्मचारी चलाउन पायो, प्रहरी परिचालन गर्न पायो, त्यो एजेन्डा मेरो हो।
म त्यही भन्दैछु तपाईँलाई, कुराको बारेमा खोइ वकालत गर्नुहुन्छ त?
सबभन्दा बढी बहस गरेर मैले हेर्नु भएको छ।
तपाईँले एउटै कुरा समात्नु भएछ, मधेसमा विकास भएन। म भन्दै थिएँ 250 वर्षमा प्रजातन्त्र आएको यो देशमा लगभग 2007 सालले हिसाब गर्ने हो भने 75 वर्षभन्दा बढी हो।
गलत भाषण नगर्नुहोस् परमेश्वरजी, विकासको कुरा गर्नुहोस्, विकासको कुरा।
75 वर्षको इतिहास हेर्नुहोस् र यो 7 वर्षको इतिहास हेर्नुहोस्, फरक छ कि छैन? यो जनकपुर धाम 7 वर्ष पहिले आउँदा तपाईँ कस्तो थियो, अहिले कस्तो छ? जो 200-250 वर्षमा केही थिएन त्यसको तुलनामा फरक छ कि छैन? यसको मतलब हामी पनि भन्छौँ सबै कुरा भयो त्यो होइन हो, भ्रष्टाचार भएको छ, गलत भएका छन्, त्यसमाथि मुखले भन्दैमा कारवाही हुने होइन।
नेताहरू बने, नेताहरूले पैसा कमाए, नेताहरू सुविधा भोगी भए,
त्यो सम्बन्धित निकायहरूले त्यो कानुन बमोजिम चाहिँ कारवाही गर्नुपर्दछ। तर तपाईँ हेर्नुहोस्, अख्तियारले पैसा लिएर चाहिँ ठुला ठुला गिरिबन्धु, भुटानी शरणार्थी, सुन काण्ड, के के काण्ड, ती नेताहरू देशका सञ्चालक छन्। अनि तपाईँ मध्य प्रदेशको जनतालाई गुमराहमा राखेर जसको त्यहाँ पहुँच छैन त्यसलाई चाहिँ तपाईँले यसरी चाहिँ भ्रममा
गलत। तपाईँले गुमराह राख्नु भएको छ। यी सोझा साझा जनतालाई प्रयोग गरेर तपाईँले खाइरहनु भएको छ, कमाइरहनु भएको छ, तपाईँहरूले कमाइरहनु भएको छ, तपाईँले जनतालाई गुमराह राख्नु भएको छ। म गीतानन्दजी, मास्टरजी, तपाईँ आफ्नो कुरा राख्नुहोस्। तपाईँ
यो राष्ट्रको, यो समाजको, यहाँको अस्पताल कस्तो छ, यहाँको प्रशासन कस्तो छ, यहाँका उद्योगिक व्यवसायी कस्तो छन्, सम्पूर्ण कुराहरू हामी यहाँको नागरिक कस्तो छ त्यसको प्रतिबिम्ब हो। सबभन्दा पहिला यसमा हामीले आफूभित्र पनि निहाल्नुपर्छ र आफूभित्र पनि त्यसलाई सुधार गर्नुपर्ने कुरा त्यो सुधार गर्न सक्नुपर्छ। र अर्को कुरा, यहाँले मध्य प्रदेश सरकारको या मध्य प्रदेशको एग्रिकल्चर क्रान्तिको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा उद्योगको कुरा गर्दै हुनुहुन्थ्यो। म त्यो एक दुईवटा म उद्योगिक व्यवसायीको प्रतिनिधित्व हिसाबले यो मध्य प्रदेश, यो राष्ट्र कसरी समृद्ध हुन सक्छ, के के सम्भावनाहरू छ, त्यो एक दुईवटा कुरा म राख्न चाहन्छु।
जुन विकासको सम्भावना कति छ मध्य प्रदेशमा?
एकदम निश्चित मध्य प्रदेश सरकारको पर्यटनका विकासका स्तम्भहरू टुरिज्म, एग्रिकल्चर र औद्योगिकरण मध्य प्रदेशको यो आधारहरू हो। त्यहीलाई पछ्याएर हामीले निजी क्षेत्र पनि त्यही पछ्याएर अगाडि बढिरहेको छौँ। कृषिको कुरा गर्नुहुन्छ भने मध्य प्रदेशमा 61% भूमि उब्जाउ भूमि छ, जसले यो राष्ट्रको जुन अन्न आयात भइरहेको छ त्यसको 61% भन्दा बेसी समस्या सोल्भ गर्न सक्छ। समस्या यहाँ के छ भने यहाँ हाम्रा नागरिकहरू पनि गाउँसँग बिलोङ गर्नुहुन्छ, उहाँहरूलाई थाहा होला। 30 देखि 40% केसमा के छ भने जो किसान छ त्योसँग ल्यान्ड छैन, जोसँग ल्यान्ड छ त्यसले खेती गर्दैन। त्यो हामीले के भन्यो भने विभिन्न सरकार, मध्य प्रदेश सरकार, सङ्घीय सरकारलाई हामीले के अनुरोध गर्यो भने ल्यान्ड ब्याङ्कको कन्सेप्ट ल्याउनुपर्छ। ल्यान्ड ब्याङ्कको कन्सेप्ट कस्तो भने म अमेरिका बस्छु, मसँग 50 बिघा खेत छ, तर हामी खेती गर्न सक्दैनौँ। एउटा स्थानीय सरकार, प्रदेश सरकार या सङ्घीय सरकारले कसले जिम्मा लिने हो, त्यो जिम्मा लिएर त्यो ल्यान्डलाई हामी जस्ता निजी क्षेत्र या कसैले जनताले लिजमा लिन्छ भने इजरायल जस्तो खेती हामीले कसरी गर्न सक्छौँ आधुनिक तरिकाले, त्यो चाहिँ सरकारले एउटा नीति ल्याइदिनुपर्छ ल्यान्ड ब्याङ्कको। अर्को कुरा कि हामीसँग कमला, कोशी सबै छ, हामी सुनिरहेछौँ सुनकोशी डाइभर्सन आइरहेको छ, तर काम पनि केही भइरहेको सुनेको छौँ, तर त्यसमा हामीले राम्रोसँग बुझ्न सकेको छैनौँ। यो 8वटा जिल्लाको जुन भूमि छ त्यसलाई हामीले सिँचाइ गर्न सक्यो भने व्यवस्थित तरिकाले जुन किसानहरू छ त्यसलाई हामीले एउटा सिप र प्रविधिको विकास गरेर खेती गर्न सक्यो भने लगभग 4 देखि 5 लाख किसानहरूले र या यहाँको निजी क्षेत्र या नागरिकले रोजगारी त्यहाँ पाउन सक्छ। र औद्योगिकरणको कुरा गर्दाखेरि हामी सँगै
मास्टरजी, मेरो प्रश्न सुन्नुहोस् है, किसानकै बारेमा, कृषि क्रान्तिकै बारेमा। यति राम्रो उर्वर भूमि छ, तर हाम्रो देशमा हामीले खाद्यान्न कहाँबाट ल्याउँछौँ? फलफुल कहाँबाट ल्याउँछौँ? तरकारी कहाँबाट ल्याउँछौँ? भारतबाट ल्याउँछौँ। हामीले किन आत्मनिर्भरता गर्न सकेनौँ? हामी कहाँ चुक्यौँ? मधेसमा किन आर्थिक क्रान्ति भएन, कृषि क्रान्ति भएन?
हामीले त्यसमा आर्थिक क्रान्ति र यो हाम्रो जुन कृषि क्रान्तिको लागि सरकारको नीति बाधक छ। त्यो सरकारले, कुन सरकारले, सरकारको तिनटै सरकारको कोअर्डिनेसन छैन।
त्यो सरकारले कोर्डिनेसन गरेर जिम्मेवारी बाँडफाँड गर्नु पर्यो। यो ल्यान्ड ब्याङ्कको कन्सेप्ट हो या बाध्यकारी अवस्था ल्याउनुपर्छ। यदि कसैसँग 20 बिघा जमिन छ, उसले खेती गर्दै भने सरकारलाई उसले पेनाल्टी तिर्नुपर्छ, नभए त्यो जमिन सरकारलाई लिजमा दिनुपर्छ। त्यो व्यवस्थाहरू आउने दिनमा ल्याउनुपर्छ। जुन अहिलेको अवस्था परिस्थिति छ, यथा अवस्थामा केही नेपालमा चेन्ज हुन सक्दैन। त्यसको लागि ठुलै क्रान्तिको आवश्यकता छ। र म औद्योगिकरणको कुरा गर्न चाहन्छु। मैले आफ्नो कार्यकाल, मेरो कार्यकाल 3 वर्षको सकिँदैछ। हामीले अठोट लिएको थियो 10वटा उद्योग जसरी पनि स्थापना धनुषा जिल्लामा गराएर छोड्छौँ। ठुला र मझौला उद्योग 10वटा अस्तिको सधारण सभामा नेम लिस्ट चाहिँ 10वटा 11वटा उद्योगको नाम हामीले सार्वजनिक गर्यौँ। तर त्यसमा हामीले कस्तो कस्तो कठिनाई, सरकारको त्यसमा कुनै सहयोग छैन। यो गुठीको जमिनको मालिकको हो, यो देशमा सङ्घीय सरकार हो कि प्रदेश सरकारले विधेयक हामीले अनुरोध मुख्यमन्त्रीजीलाई अस्ति नै गर्यौँ लिखित मार्फत कि त्यो गुठीको जमिनको व्यवस्थापन प्रदेश सरकारले गर्नुपर्छ, नियमावली बनाएर, ऐन बनाएर गुठीको जमिन व्यावसायिक प्रयोजनको लागि, औद्योगिक प्रयोजनको लागि हामी दिनुहोस् भनेर हामीले 2-3 वर्ष भइसक्यो माग्दै आइरहेको छ, तर हामीले पाइरहेको अवस्था छैन। हामीलाई उद्योग ग्राम बनाउनु छ, औद्योगिक क्षेत्र बनाउनु छ, कृषि बजार बनाउनु छ। हाम्रो केन्द्रीय गुठीमा फाइलहरू पेन्डिङ परेर सँग सम्झौता गर्न मिल्दैन, जनकपुर नगरपालिकासँग सम्झौता गरिरहेको छैन। त्यो अवस्था परिस्थितिहरू छ। तैपनि 10वटा उद्योग हामीले यो कोरोनाको महामारीमा स्थापना हामीले गरायौँ। र एउटा सङ्घीय सरकारको जुन नियतको कुरा हामीले गर्दैछौँ, जुन हुलाकी सडक हामीले बच्चा हुँदाखेरि हुलाकी सडक अहिलेसम्म सुनिरहेको छु, त्यो कम्प्लिट भएको छैन। भर्खर अहिले 55 देखि 60 अरब रुपियाँ अझै त्यो हुलाकी सडक निर्माण हुनमा लाग्छ। त्यो हुलाकी सडक निर्माण भइसकेको भए त्यो पुरै 1500 किलोमिटर औद्योगिक क्षेत्रको रूपमा स्थापना हुन्थ्यो त्यो हुलाकी सडक। हामीले एक अन्तिम एउटा हामीले डेढ वर्ष सङ्घीय सरकारको चक्कर काट्यो। उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, कतिचोटि अर्थमन्त्रीलाई बोलाएर कि यो अहिले तपाईँको ट्रेनबाट अनाज आउँदाखेरि ट्रेनको भारत सरकारले 2055 सालमा तपाईँको यो जयनगरबाट ट्रेनको नाका र बिठामोरबाट थर्ड कन्ट्रीसँग कनेक्ट हुने भनेर त्यो 2055 सालमा भारत सरकारले निर्णय गरेको छ। तर 1.5 वर्षसँग त्यो दुईटा मन्त्रालयले हामीलाई के घुमायो भने भारत सरकारसँग परराष्ट्र मन्त्रालय थ्रु कोर्डिनेसन गर्नुपर्छ। उहाँलाई थाहा नभएको कि हामीलाई ढाँटेको हो 1.5 वर्षसम्म। 1.5 वर्षपछि हामीले पत्ता लगाएर भन्यौँ 47 पेजको जुन भारत सरकारसँग एउटा डकुमेन्ट दस्तावेज ल्याएर यो सरकारलाई भन्यो कि यो 55 सालमा ऊ भइसकेको छ, हामीलाई थर्ड कन्ट्री नाका खोलिदिनुहोस् दुइटै। जो अहिले तपाईँको गाडीमा तपाईँको चावल आउँदाखेरि, एउटा उदाहरणको रूपमा मात्रै भन्दैछु, चावल आउँदाखेरि 11 रुपियाँ किलो, 10 रुपियाँ किलो तपाईँको ट्रान्सपोर्टिङ कस्ट पर्छ। तर यो ट्रेनबाट आउन थाल्यो भने तपाईँको 3 रुपियाँमा केजी झर्छ। त त्यो सरकार नै, सङ्घीय सरकार नै धेरै कुराहरूको गर्न नचाहेको 2046 सालपछि जुन परिवर्तन भएको त्यो परिवर्तन त्यो संविधानमा या नेताहरूको जुन अहिले राणाकालदेखि अहिलेसम्म जुन विभिन्न पार्टीहरू छ त्यसको शीर्ष नेतृत्वहरू त्यसको दस्तावेज मात्रै परिवर्तन भएको छ, उहाँहरूको मानसिकतामा परिवर्तन भएको छैन।
Thank you so much, thank you so much,
आफ्नै पार्टीभित्र दोस्रो पुस्तालाई, तेस्रो पुस्तालाई त्यो सबै कुरा हस्तान्तरण पुस्तान्तरण गर्न खोजिरहेको छैन। यो देशको क्यान्सरहरू उहाँहरू हो।
thank you. अब म जनतातिर जान चाहन्छु। जनताका प्रश्नहरू के के छन् ठ्याक्कै भन्नुहोस्।
ऋषि सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म Dipu Thakur, earth clean green फाउन्डेसनको म अध्यक्ष छु, म स्वतन्त्र छु। र मेरो क्वेसन चाहिँ प्रश्न जुन छ नि, यो जनकपुर धामको साझा प्रश्न हो। जनकपुर धाम मात्रै होइन, यो देशको साझा प्रश्न हो, यो सम्पूर्ण हिन्दू धर्मावलम्बीको साझा प्रश्न हो। यो जनकपुरमा चाहिँ सबैले भन्छन् कि मैले चाहिँ यो विकास, यो परिवर्तन, त्यो परिवर्तन, तर हामी चाहिँ विगत 7.5 वर्षदेखि जनकपुर धामको सबभन्दा चाहिँ साझा समस्या भनेको जनकपुर धामको फोहोर व्यवस्थापन हो। यहाँ बस्नुभएका हाम्रा आदरणीय जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ हाम्रो जितेन्द्र दाई पनि हुनुहुन्छ होइन। मैले चाहिँ सयौं दिन गएर चाहिँ उहाँलाई चाहिँ हात जोडेको छु। साझा समस्या भनेको चाहिँ हामी यहीँ हेर्न सक्छौँ। यो जनकपुरको जनक चौक यो मुटु हो, तर यहाँको जुन अवस्था छ गनाइरहेको छ कि होइन। यहाँ हामीले चाहिँ सबै यहाँ चाहिँ छौ जनता होइन, कोही यस्ता हुनुहुन्न उहाँको घरको अगाडिमा फोहोर छैन, त्यो गनाइरहेको छ। पानी पर्दाखेरि झन्नै चाहिँ विकराल अवस्था हुन्छ के। यहाँ अरबौं लगानीमा यहाँको चाहिँ नदी नालाहरू बनेको छ, तर हेर्नुभयो भने
यहाँको चाहिँ त्यो नालाहरू चाहिँ फोहोरले चाहिँ डुमडुम गनाइरहेको छ, बढिएको छ। जनकपुर धाम उपमहानगरपालिका नेपालको पहिलो चाहिँ यस्तो उपमहानगरपालिका हो जो चाहिँ अहिलेसम्म चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा यदि उपमहानगरपालिकाले गर्न सकेको छैन भने यो मात्रै उपमहानगरपालिका अन्तर्गत चाहिँ फोहोर व्यवस्थापन स्थानीय तह अन्तर्गत आउँछ। तर प्रदेश सरकारलाई पनि बारम्बार चाहिँ गएर विभिन्न निकायलाई गएर चाहिँ हात जोडेको छु, खुट्टा जोडेको छु, सर हामीलाई चाहिँ मन्त्रीज्यू हामीलाई चाहिँ यो जनकपुरको चाहिँ सफा गरिदिनुहोस्, हामीलाई चाहिँ यसमा चाहिँ सहयोग गरिदिनुहोस्। जनकपुरमा हेर्नुभयो भने यहाँको चाहिँ विभिन्न ठाउँमा चाहिँ यहाँ जुन कनेक्टिङ जुन बाटोहरू छ त्यहाँ चाहिँ फुटेको छ होइन, भ्वाङ परेको छ। विभिन्न ठाउँमा चाहिँ मान्छेहरू कहिले चाहिँ राति चाहिँ मर्ने अवस्था छ। यो अवस्थाहरू छन् के यसको लागि लगातार चाहिँ हामीले चाहिँ प्रयास गरिरहेको छौँ, लगातार दौडिरहेको छु, खुट्टा ढोगिरहेको छु। यहाँ चाहिँ एउटा समस्या के देखे, फोहोरमा फोहोरी राजनीतिक छ, एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ सफलता हुन दिइरहेको छैन होइन। र अर्को कुरा यस्तो छ कि अब हाम्रो जितेन्द्र दाइले पनि भन्नुभयो यहाँ गुठीको चाहिँ कुरा छ, 9000 बिघा चाहिँ जग्गा जनकपुर धामको चाहिँ यहाँको चाहिँ गुठी संस्थानको चाहिँ यहाँ लुटिएको छ, यहाँको चाहिँ नेताहरूले लुटेको छ, यहाँको पार्टीहरूले लुटेको छ, यहाँको दलदलका दलालहरूले लुटेको छ। यो अवस्था छ। यो कुरा चाहिँ कसैले चाहिँ उजागर गर्दैन, पार्टीहरूले गर्दैनन् होइन। यो अवस्था छ। तर हामीलाई चाहिँ फोहोर व्यवस्थापनको लागि 2 बिघा मात्रै चाहिँ इनोभेटिभ तरिकाले हामी फोहोर व्यवस्थापन गर्छौँ भनेर हामी भिख मागिरहेछौँ, तर हामीलाई चाहिँ 2 बिघा जग्गा चाहिँ प्राप्त भइरहेको छैन फोहोर व्यवस्थापन आए। यति मात्र होइन, या आज चाहिँ म यहाँहरू सबैलाई चाहिँ एउटा जानकारी दिन चाहन्छु कि म त्यस्तो पागल व्यक्ति हो जो चाहिँ व्यक्तिगत आफ्नो पसिनाबाट कमाएको चाहिँ सम्पत्तिले यहाँ चाहिँ जनकपुर उपमहानगरपालिका भित्र चाहिँ ल्यान्डफिल साइट तयारी गरेको छु, जुन नेपालको पहिलो इन्जिनियरिङ ल्यान्डफिल साइट हो। हाम्रो जितेन्द्र दाई चाहिँ भ्रमण गर्नुभएको छ होइन, र त्यहाँ चाहिँ हामीले घेराबार लगाएर चाहिँ जनकपुरको नाक बचाएको छु। यहाँबाट फोहोर जुन निस्किरहेको छ नि त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई निजी खर्चमा चाहिँ व्यवस्थापन गर्नलाई त्यहाँ चाहिँ सैकडौँ टनको चाहिँ मेसिन लगाएर घर घरमा अहिले चाहिँ सुन्नुभयो होला, घर घरबाट चाहिँ हामीले चाहिँ फोहोर उठाउनलाई 2 वर्ष चाहिँ कचरा उठाउनलाई चाहिँ हामीले चाहिँ आफ्नो निजी गाडी सञ्चालन गरेर आजसम्म चाहिँ यो सरकारको, स्थानीय तहको, प्रदेश सरकारको कसैको 1 रुपियाँ लिएको छैनौँ। म चाहिँ हामीले चाहिँ त्यस्तो पनि पागल जनकपुरमा छौँ होइन। तर यहाँ चाहिँ धेरै कुराहरू हुन्छन् होइन, हामी पनि चाहिँ सबैले चाहिँ एक अर्कालाई चाहिँ खालि मात्रै चाहिँ द्वेष दिएर हुँदैन कि हामी पनि जिम्मेवार हुनुपर्छ। मेरो यो जुन समस्या छ र यो साझा समस्या छ नि जनकपुर धामवासीको, यसको चाहिँ समाधान कसले गरिदिने, कोसँग चाहिँ हामी भिखमा आउँ, यसको चाहिँ जवाब मलाई चाहिँ कसले दिने हो? यदि म गलत छु भने नि मलाई चाहिँ जतिखेर पनि मैले जुन बोलेको कुरा छ यो यदि असत्य छ भने नि जे हुनु सजाय भोग्न म तयार छु। धन्यवाद।
म सबैलाई उहाँलाई अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। तपाईँले ताली बजाएर उहाँले राम्रो कुरा गर्नुभयो, राम्रो प्रश्न सोध्नुभयो। फोहोर व्यवस्थापन गर्न सकेन भने जनकपुर धाम मात्र होइन, यो ठाउँ जुन ठाउँ हो पवित्र भूमि दुर्गन्धित हुन्छ। त्यसैले मेरो एजेन्डा हो, म भोलिदेखि बोल्नेछु रेडियोमा, बिहान रेडियोमा, बेलुका टेलिभिजनमा, किनभने यहाँको फोहोरलाई व्यवस्थापन गरौँ।
यो कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्णलाई नमस्कार। आप कहै छी अपने के आखा अस्पताल में आखा हॉस्पिटल है ना, से ये राजनीतिक दल के अखाड़ा है आखा अस्पताल, जाहिमे आई सिगरेट फैक्ट्री के दासा बनाबे में लागल है आखा अस्पताल के। आ के राजनीतिक दल सब मंत्री के बेटा अहाँ छी तऽ चलू अहाँ के नौकरी देत, में नौकरी देत। जनता के बेटा लोक सेवा से डायरेक्ट फाइट क के ओहिमे नहीं जाए से व्यवस्था खारिज क दियो। मंत्री के अहाँ छी, प्रदेश सांसद छी, चलू आंदोलन में, चलू ओकरा घेरे छी। आइ हमरा सबके तेसरो पक्ष के नागरिक समाज स्थानीय वासी के उपस्थिति में कोनो पार्टी सिलेट से ऊपर उठ के, कोनो भी पार्टी सिलेट से ऊपर उठ के आके हम सब नागरिक समाज स्थानीय वासी के तरफ से आंदोलन कैली। आकाश ताल में आंदोलन केला के लिए हम सब आई नेपाल अधिराज भर में 3 करोड़ जनता है, वो 3 करोड़ जनता में से क्वालिटीफाइड डॉक्टर के से लोक सेवा से तैयारी भ के ओहिमे आवे, बढ़िया डॉक्टर के व्यवस्था है, ओहिमे जते भी कर्मचारी है अहाँ कर्मचारी के हाथ पात कर दै छियै, ओहिमे भ्रष्टाचारी के लिए तकरा कार्रवाई करू, कर्मचारी भ्रष्टाचारी के लिए कानून तहत में रह के ओकरा कार्रवाई करू। कि अहाँ मंत्री के कोनो बेटा छी तऽ कभी फलना मंत्री जी ओकर बेटा है, अहाँ डायरेक्ट ओकरा नौकरी दियौ आ जनता के बेटा के विदेश पठा दियौ। आ ई जनकपुर के सबसे कहै छी सर सफाई, आई ऋषि दाई आयल होती ठहर के काठमांडू से पिरारी चौक पर, रमान चौक लग या पिरारी चौक पर कते गंदी है। वृक्षारोपण से कार्यक्रम करिय। अभी प्रदेश में केकरो सरकार है, हम सब डराई नहीं छी, काल्हि हमरा सबके कथी होते नहीं होते रिजल्ट के उ बात के बात। वृक्षारोपण के सर सफाई के जिम्मा के लेले, उ कहाँ गेलै स्थानीय सरकार?
प्रदेश सरकार सर सफाई के करते, ओकर जिम्मा है ना। अहाँ सब आइ नहीं सर सफाई करू, हमर वार्ड पर है ओया हम सब अपन 10 आदमी लगा के ओया सर सफाई करबै। आइ आकाश ताल के जनकपुरवासी के साझा समस्या है।
कोटा नगरपालिका जो किसानबाट आधारित छ, जहाँ किसानले मल पाइरहेको छैन, सिँचाइको व्यवस्था छैन, और यो 2 नम्बरको प्रदेशको 2 नम्बर नेताहरूलाई परिचय दिनु पर्दैन। किन तपाईँ किसान मजदुरको जुन त्यसबाट रोजगारी भइरहेको थियो त्यसलाई कब्जा गरेको छ। सबभन्दा पहिला त्यो जतुकालीलाई खाली गर्नुपर्छ, यो हाम्रो माग हो। यहाँ त्यो काममध्ये तपाईँको माध्यम त्यो संसद कोर्टबाट जुन विकास हुन्छ त्यहाँ तपाईँ पारदर्शी गर्दा धेरै राम्रो हुन्छ। तपाईँले स्वागत छ। त्यो कमसेकम विकासको नाममा जुन प्रदेश नेताहरू जुन विकास गरिरहेछ त्यो तपाईँको मलाई लाग्छ। अरू एउटा कुरा मेरो जोरदार माग छ, यो दोहोरो कर यहाँ खारिज गर्नुपर्छ। यो दोहोरो कर खाएर यहाँ नेताहरू 2 नम्बर बनेछ, त्यो पहिला दोहोरो कर यो 2 नम्बर प्रदेशले सुरुवात खारिज गरिदिनु मेरो यो माग छ।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.